हे नाथ त्यो भाग्य ममा उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ आश। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराओ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाओ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् पतिपस्का रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं तमेश्वरी देव चराचर ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब आज फेरि श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको अष्टादशौं अध्याय 18 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री शुकोवाच। इत्थं विरचितं तु कर्मण व्रियं प्रादुर्भावं भूताभृतं पुरदित्यां चतुर्भुजं शङ्खगदापद चक्रं पिङ्गपिसङ्गवासां नलिनायते क्षणं श्यामावतामोजर जसराजा कुण्डलं विष्णुवेशालक्षिणं सच्चितवदनां भुजं पुमान् श्रीवत्सवत्सानां बलयाङ्गुनं दोलशक्ति किटीराणां काटिकिणा गुणचारुणपुरः मधुव्रतं व्रताभीष्टानां स्वतां विराजितं श्रीवनमालायां हरे। प्रजापति वृषातचानां स्वरोचितस्थां विनाशयनं कण्ठनिवेश कौतुभम्। दिश प्रदेशो सलीलाशाया शारदां प्रजापृष्ठं ऋतयो गुणन्विताः दौरन्तररेच्यां ऋतिविचानां गावो देश्यां सञ्जनानुग्रामं श्रोणायां श्रवणाद्वारा मुहूर्तं विजितं प्रभो सर्वे नक्षत्राणां चराकुञ्जजन्मं दक्षिणां द्वादशं सवेताष्टीनां सन्ध्यानं मध्येन्दिनं गतो नृपः विजयानामं सा प्रोतां यथां जन्म विदुरं हरे। शङ्खदुन्दुभयो नेत्रो मन्द्रगुण्डं पणबाणकः त्रिचवाचां तृणायासां निर्दो परस्तु मूलो भवत्। प्रेताचास्यं चरायुतं नृत्यं गन्धर्ववामां जगो तुष्टानां देवानां मनवं पितरुग्रह सिद्धिविधाराधरणाचां सखिमं पुरुष किन्नरा चरणं यक्षरं च शिशुपणां भुजगोतमा गायन्तु ते प्रशंसतो नर्तयन्तं विबुधानुगा आदित्यम् आश्रयपदं कुसुमै समवाकिरन्। दृष्टं दृष्टयतानां निर्जलं सर्वपारां परं पुंसानां मुदमापं विस्मिता। गृहे गृहे तदीयं निजयो मायायां प्रजापतिभायं जयति विस्मितः। एतत् पुभार्यां विभूषाणां युतवासां व्यक्तं मधारय हरे। बभूतं तेनैव स वामनो बटु सम्परिस्तो इष्टां वृतया नटः। तं बटु वामनं दृष्ट्वा मोदमानमहर्षय कर्माणि कारयामासु पुरस्कृतं प्रजापतिं तत् तस्योपनीयमानसस्यं सावित्री सविता प्रतिब्रवीतः। बृहस्पति ब्रह्मसूत्रं मेखलां कश्यपो ददायत। दशौ कृष्णाजिनं भूमिदण्डं सोमो वनस्पतिः कौपिनाच्छादनं मातां देव छ धर्तं जगतं पते कमण्डलुं वेदगर्भं कुशान्त सप्तचर्यो दधु अक्षमाला महाराजं सरस्वत्यं विवात मना। तस्मायोतपतिन्तायं ये राजं पत्रिकामदात भिक्षां भगवती साक्षानं दुमादं धम्मिकां सते सब्रह्मचर्यं नैवं सभां सम्भावितो बटो ब्रह्मऋषि गणानातुष्टानं मत्यरोचनं मारिसः समिदं माहितं बहिं कृत्वां परिसमूहनं परितीर्थं समर्थानां समिधिजं जूयरोधिज श्रुत्वानं सर्वेतानां जानो व्यर्थं बलिं ऋणूनामूलं कल्पितं जगामं तन्नाखिलमासेनं विभो वारणं गासन्नयातं पदे पदे। तं नर्मदायेष्टाम् उत्तरे बलिनां ऋषि दोजिं मृदुका सङ्गीतं प्रयन्तन्तु भृगवं कस्तुतं वेचयेतारां दुहितं यथा रविं। तं ऋषि वेचो यजमानं सदस्यं हतविष्णुं वामतेषां नृपं सूर्यकिलायुतं मा विमायो संसनतकुमारो दिचयां क्रतो। एतं शशिसेनं मृगो निशानां वृतवेशा भगवानं वामनः छत्रसदन्नं जलं कमण्डलो विवेशं भित्रमेवापटं मौजायां मेखलायां व्यर्थवेशा जिनार्योत्तरं जटिलं वामनं प्रियं मायामाणं भगं हरे। प्रविष्टं वीक्षं मृगाणां शशि सत्यं समागृहं प्रतिं गृहस्थानं सङ्घविस्थानं चेदसा यजमानं प्रसीदतु त्रयनिधमनोरमं रूपानुरूपपायायतां तस्माम् आसनं महारथः। सुगातिं तेनाभिस्थानां पादौ भगवतो बले अवनिजानं चर्यमासनं सुतं सङ्गनो मनोरथः। तत्पादं शौचजनाकाशं सर्वं सर्ववेतुसं मङ्गलं यतदेवदेवो गृहेतां चन्द्रभुक्तां परमां च भक्त्वां। बलिरुवाच स्वागतं ते नमस्तु ते ब्रह्मा किं करवां ते ब्रह्मजिशं तव साध्यानां त्वयं चुम्बर्दुवर्धनम् अतं न पितृतीर्थानाम् अदं न पापितं कुलम् अतं विष्णु क्रतुरयं यद वामनो गतो गृहाम् अदानग्रहो मे सुतानां यथा विधिं द्विजानां तोतचारणाये जनये हंसाहंसो भावेशं च पुरुषं तथा पुनितां तनुविपदे सुतं यद्यतो बडो वाञ्छितं तत्परिचामे तत्त्वविना विशून्यता कर्यते काम काञ्चनां गुणबद्धानां रमेष्टं तथा यचनां वा प्रियं कन्यां ग्रामाणां मृगान्तं गुणगानं गञ्जामानं रथामुहूर्तं सम्प्रभरेत्। इति श्रीमद्भागवते महापुराणे अष्टम स्कन्धे बलि वामन संवादे नाम अष्टम दशो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको अष्टम स्कन्धको अष्टादश अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, ब्रह्माले यस प्रकारसँग आफ्नो कर्म एवं प्रभावको स्तुति गरिसकेपछि जन्म मृत्युदेखि रहित हुनुभएको भगवानले अदितिको गर्भबाट जन्म लिनुभयो। भगवानका चार बाहुले थिए। यिनका उहाँले शङ्ख चक्र गदा पद्म लिनुभएको थियो। कमल समानका उहाँका ठुला ठुला आँखा थिए। पीताम्बर पहिरिनु भएको थियो। पुरुषोत्तम भगवानको शरीर विशुद्ध श्याम वर्णको थियो। मकाराकृतम कुण्डलको कान्ति मुखल शोभा झन बढेको थियो। वक्षस्थलमा श्रीवत्सको चिन्ह, बाहुलीमा बाजुबन्धम, मस्तकमा किरीटे, कम्मरमा कन्दनीका लर्कन र चन्द चरणमा सुन्दर पाउजो शोभायमान थिए। भगवानले वनमाला धारण गर्नुभएको थियो एवं उहाँको चारैतिर भ्रमराहरूको बथानले भो भो गरिराखेका थिए। उहाँको घाँटीमा कौस्तुभ मणि शोभे थियो। भगवानको शरीरको कान्तिले प्रजापति कश्यपजीको घरको अन्धकार नष्ट हुन गयो।
भगवान प्रकट हुनुभएको समयमा सम्पूर्ण दिशा एवं नदी तलाउमा जल निर्मल भएर आए। प्रजाहरूको हृदयमा आनन्द छाउँदै गयो र सबै ऋतुहरूको एकैचोटि आफ्नो आफ्नो गुण प्रकट गर्न लागे। स्वर्गलोक, अन्तरिक्ष, पृथ्वी, देवता, गाई, द्विज, पर्वत यी सबैको हृदयमा अत्यन्त हर्ष भयो। चन्द्रमा श्रवण नक्षत्रमा भएको बेलामा भाद्रपद मासको शुक्ल पक्षको श्रवण नक्षत्र परेको द्वादशीको दिन अभिजित मुहुर्तमा भगवानले जन्म लिनुभयो। भाद्र मास शुक्ल पक्ष श्रवण नक्षत्रको द्वादशीको दिन अभिजित मुहुर्तमा भगवानले जन्म लिनुभयो। वामन रूप सबै नक्षत्र एवं ताराले भगवानलाई जन्मलाई मङ्गलमय सूचित गर्नुभयो। राजन, जुन द्वादशीको तिथिमा भगवानको जन्म भएको थियो त्यसलाई विजया द्वादशी भन्दछन्, जसको समयमा सूर्य आकाशको ठिक मध्यभागमा पुगेका थिए। भगवानको जन्म हुनासाथ शङ्ख, दुन्दुभि, मृदङ्ग, प्रणव, आनन्द आदि बाजा बज्न लागे। यी किसिम किसिमका बाजा एवं तुरहरी आवाजले घनघोरको कोलाहल सुनिन लाग्यो। अप्सराहरू प्रसन्न भएर नाच्न लागे। ठुला ठुला गन्धर्वहरूले गाउन थाले। मुनि देवता, मनु पितृहरू, अग्नि देवता स्तुति गर्न लागे। सिद्ध किम्बु शरम विद्याधरम किन्नरम चरणम यक्ष राक्षस पञ्ची मुख्य मुख्य नागहरू एवं देवताका अनुचरणहरू गाउँदै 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 नाच्दै नाच्दै भित्रैदेखि प्रशंसा गर्दै गर्दै अदितिको आश्रममा फुलको वर्षाले ढाकिदिनुभयो। आफ्नो गर्भबाट प्रकट भएका परम पुरुष परमात्मालाई देख्दा अदिति अत्यन्त छक्क परे, अत्यन्त प्रसन्न भइन् र प्रजापति कश्यपजी पनि भगवानले आफ्नो योगमायाद्वारा शरीर धारण गरेको देख्दा विस्मित भई भगवानको जय जयकार गर्न लाग्नुभयो र भगवान स्वयं अलभ्यम एवं चिन्त स्वरूप हुनुहुन्छ। कान्तिमय आभूषण एवं शस्त्र अस्त्रले युक्त भएको जुन व्यक्ति शरीर उहाँले धारण गर्नुभएको थियो त्यही शरीरबाट कश्यप र अदितिको सामुन्ने नटकहरूले आफ्नो वेश बदले चाहिँ वामन ब्रह्मचारीको रूप लिनुभयो। भगवानलाई वामन ब्रह्मचारीको रूपमा देख्दा महर्षिहरूलाई अत्यन्त आनन्द भयो। कश्यप प्रजापतिलाई अघि लगाएर उनीहरूले उहाँको जाति कर्म आदि सबै संस्करण गराए। उहाँको उपनयन संस्कार हुने बेलामा गायत्रीका अधिष्ठास्तु सविता देवताले उहाँलाई गायत्रीको उपदेश दिनुभएको थियो र देवगुरु बृहस्पतिले यज्ञ पवित्र र कश्यपले मेखला अर्पण गरेका थिए। पृथ्वीले कृष्ण मृगको चर्म, वनका स्वामी चन्द्रमाले दण्ड, माताले कौपित एवं ओढ्ने वस्त्र र स्वर्गले तीर्थ जगतपतिलाई छत्र समर्पण गर्नुभएको थियो। हे महाराज, एवं प्रकारसँग अविनाशी प्रभुलाई ब्रह्माले कमण्डलु, सप्तऋषिले कुश र सरस्वतीले रुद्राक्षको माला समर्पित गरिदिनुभयो। यस रीतिसँग वामन भगवानको उपनयन संस्कार भइसकेपछि यमराज कुबेरले उहाँलाई भिक्षाको पात्र दिएर सती शिरोमणि साक्षात अम्बिका भगवतीले भिक्षा दिइन्। यस प्रकारसँग सबैले ती श्रेष्ठ बटु वामनको सम्मान गरिसकेपछि उहाँ महर्षिहरूले भरिएको त्यस सभामा आफ्नो ब्रह्म तेजले गर्दा अत्यन्त शोभायमान हुनुभयो। यसपछि भगवानले उपनयन संस्कारको निम्ति स्थापित र प्रज्वलित गरिएको अग्निलाई कुशहरूले परिमहोस एवं परिस्तरण गरेर पूजा गर्नुभयो र त्यसमा समिधाले हवन गर्नुभयो। यही मौकामा भगवानले भृगुवंशी ब्राह्मणहरूको आदेश अनुसार महाबली बलिराजा सब प्रकारको सामग्रीले सम्पन्न भएका अनेक अश्वमेघ यज्ञ गर्न लागेका छन् भन्ने कुरा सुन्नुभयो र सुन्नासाथ त्यसतर्फ हिँडी पनि हाल्नुभयो। सम्पूर्ण जगतको बल एवं शक्ति उहाँमा रहेको हुनाले हिँड्दाखेरि उहाँको भारले पृथ्वी प्रत्येक पटक पाइला सार्दा निहुरन लागिन्। नर्मदा नदीको उत्तरी तटमा भृगु कश्यप नाम गरेको क्षेत्रमा भृगुवंशी ऋषिहरू राजा बलिलाई श्रेष्ठ यज्ञ गराउन लागिरहेका थिए। वामनजीलाई त्यहाँका ब्राह्मणहरूले टाढैबाट आउन लागेको देख्दा उनीहरूलाई नजिकैमा सूर्यको उदय भए जस्तो प्रतीत भयो। हे राजन, वामनको तेजले गर्दा ऋषिदोष यज्ञमान एवं सदस्य सबैका सबै निस्तेज हुन गएर यज्ञ हेर्नको निम्ति सूर्य र अग्नि अथवा सनत कुमार पो आएका हुन् कि भन्ने विचार उनीहरूको मनमा उठ्यो। भृगुका छोरा शुक्राचार्यहरू आफ्ना शिष्यहरूको साथमा वामनको सम्बन्धमा यस्तै किसिमको अनेक कल्पना गरिरहेको बेलामा हातमा छत्र, दण्ड र जल भरिएको कमण्डल लिनुभएका वामन भगवानले अश्वमेघ यज्ञको मण्डलमा प्रवेश गर्नुभयो। उहाँको कम्मरमा मुजुरको मेखला थियो र यज्ञ पवित्र झैँ कृष्ण मृग चर्म देब्रे काँधपट्टि रहेको थियो र यस प्रकारसँग जटाधारी वामन ब्राह्मणको भेषमा आफ्नो मायाले ब्रह्मचारी बन्नुभएको भगवानले जब यज्ञ मण्डलमा प्रवेश गर्नुभयो त्यति बेला भृगुवंशी ब्राह्मणहरू र उनका शिष्यहरू उहाँको तेजले प्रभावित भइहाल्नुभयो। यी सबैले अग्निको साथमा उठेर वामन भगवानको आदर सत्कार गरे। भगवानको वामन रूप अनुसार सारा अङ्ग साना साना अत्यन्त राम्रा राम्रा दयनीय थिए तापनि यस्तो सुन्दर रूपमा उहाँलाई देख्दा बलिलाई अत्यन्त आनन्द भयो। उसले उहाँलाई एउटा उत्तम आसन दियो। त्यसपछि स्वागत ब्राह्मणले उसको अभिनन्दन गरे। पाउ धोएर सङ्गरहित महापुरुषको समेत चित्त कीर्ति गर्ने रमणीय मूर्ति धारण गर्नुभएको वामन भगवानको पूजा गर्यो। धर्मज्ञ दैत्यराजले जीवहरूको पापलाई दूर गर्ने भगवानको चरणोदय शिरमा धारण गर्यो। हे राजन, यो चरणोदय सामान्य होइन, त्यो मङ्गलमय चरणोदय र त चन्द्रशेखर देवदेव महादेवले समेत अत्यन्त भक्तिभावसँग आफ्नो मस्तकमा धारण गरेका थिए। बलिले भन्नुभयो, हे ब्राह्मण कुमार, हजुरलाई स्वागत छ, म नमस्कार गर्दछु। मैले कस्तो सेवा गर्नु पर्यो त भन्नुहोस्, आज्ञा गर्नुहोस्। हे आचार्य, ठुला ठुला महर्षिहरूको तपस्या मूर्तिमान भएर मेरो सामुन्ने उपस्थित भएको जस्तो प्रतीत हुन्छ। आज हजुर मेरो घर पाल्नु भएकोले मेरा पितृहरू तृप्त भए। आज मेरो कुल नै पवित्र भयो प्रभु। आज मेरो यज्ञ सफल हुन गयो। हे विश्ववर, हजुरका चरण धुन पाएकोले मेरा सबै पाप पखालिए। विधिपूर्वक यज्ञ गर्नाले, अग्निमा आहुति दिनाले जुन फल पाइन्छ त्यो फल पनि आज मैले सजिलैसँग पाएको हुँ। अहो, हजुरको चरणोदय र यी साना साना पाउले गर्दा आज यहाँको पृथ्वी नै पवित्र हुन गयो। हे बटुको ब्राह्मण, मलाई त हजुरलाई केही माग्न आउनु भएको जस्तो लाग्दछ। हे परम पूज्य ब्रह्माजी, ब्रह्मचारीजी, गाई सुन सामग्रीले पूर्ण भएको घर, पवित्र अन्न पिउने वस्तु, विप्रकन्या सम्पत्तिले भरेको गाउँ, हात्ती घोडा रथ, यिनमा हजुरलाई जुन जुन वस्तुको इच्छा छ सो सबै मसँग मागेर लिनुहोस्। जे भन्नुहुन्छ हजुरले त्यो म टक्र्याउन चाहन्छु भनेर बलिराजाले वामनलाई भन्नुभएको कथा भनेर भन्नुभयो। भन्ने सम्भव कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब सम्पूर्णमा प्रणाम। फेरि भोलि आउने बाचाका साथ। श्री।